किन बाबा? फोन गर्दै गर्नु कहिले काहीँ।
म त यता बुढालाई मोमोसोमो ल्याएर खुवाइदिउँ भने अस्ति चाहिँ पकौडा ल्याइदियो।
बिहान 6 बजेको ड्युटीको लागि चाहिँ हाम्रो घिमिरे सरले बनाउनु भएको मिठो स्पेसल चियासँग हिजो मैले बनाएको बासी रोटी खाँदैछु। यस्तै छ जिन्दगानी। Bye bye.
Bye bye भन्यो।
Bye bye.
Bye bye.
See you after.
भन्यो।
आफ्टर कतिखेर कतिखेर मलाई पनि थाहा छैन ल।
3 hours later.
भनेको ए हेल्पी नै हराइसक्यो भन्दै।
मलाई पनि भन्दैन थियो त्यहाँ देख्दाखेरि, त्यो पटल लिन आउनु भएको थियो नि, सिङ सिङ भनेर भनिरहेको थियो त्यसले, सिङ ल्याइदिनु पर्ने भन्दै थियो। ल दिदी 2 दिनको लागि आउनुभयो, न सँगै गएर क्यान्टिन गएर चिया खान पाइयो, न अफिस जान पाइएन।
त्यही त।
2 दिनको त ऊ मात्रै आशा मात्रै देखाउन आयो।
फेरि आइहाल्छु नि।
ल ल। Oh my God, oh my God, what a beautiful girl.
ज्वरो आइरहेको दिदी। अँ, त्यो कान्छी लिएर आएको थियो, कान्छीलाई ज्वरो आइरहेको।
Shivan sir, oh Shivan sir.
दबाई खानिदिएर ल्याएँ यहाँ।
Shivan sir, ओ Shivan sir, अर्सिकालाई बाई गरिदेऊ।
सुतिरहेको छोडिदिनु। ल हिँड्नु ल।
आमा, त्यो त टाउको अझै अरू अरू भइरहेको है। अर्सिका, ल बाई, यता हेर त।
ल बाई गरिदियो।
अब कहिले आउँछ? भोलि पर्सि।
हजुर। ए ल ल आन्टी, अब मिल्यो भने म भन्दै गर्छु।
म्यामको भिडियो होइन, कस्तो कति राम्रो देखिएको छ कि, वाउ।
हुन्छ आन्टी। ए ल ल आन्टी।
के दिउँ त अर्सिकालाई? चक्लेट सक्लेट नि छैन।
ल गएँ ल आन्टी, राम्रोसँग बस्नु आन्टी।
त्यो भर्खर बिहानै उठेको थियो।
हुन्छ आन्टी, अब जचाउनु त भ्याइँदैन, अब त्यही उतैको हेड कार्ड बनिसक्यो, उतै जचाउनु पर्छ। बाबु पनि सुतिरहेको रहेछ।
कस्तो चप्पल लाउनु पर्दैन? अँ मिस, चप्पल लगाऊ। चप्पल नलगाई यहाँ गर्दै हिँडी।
ल चप्पल लगाऊ ल, चप्पल लगाउनु पर्छ कस्तो।
सेलिब्रेटीहरूले पैसा दिएर फोटो खिचाउने भने जस्तै गर्छ कि उसले त। ल बाई, फाइनल बाई।
त्यो ऊ त निवेदन सिवेदन त लेख्न भ्याएन म त। आमालाई भेटेर के के गरेर हिजो त राति आइपुगेँ, अनि त्यहाँ बुढाहरूलाई उता लगेर पल्पसामा खुवाइदिएँ।
बाबा, पल्पसा?
अँ, पल्पसा हाम्रो भिनाजुहरूको नि त।
ए।
अनि दिदीको छोराले 25% छुट हुन्छ, जाउँ जाउँ भन्नु थाल्यो। अनि 25% ठिक ठिकै रहेछ रेट, त्यो मात्रै 25% छुट हुँदा।
यो मैले अस्तिदेखि भन्न थालेको थिएँ, यो कस्तो राम्रो मिठो कलर के, ग्रिन येल्लो होइन यो? अलि हो।
सुगा कलर भन्छ भन्छ नेपालीमा त।
ल, have a nice journey. Phone गर्दै गर्नु कहिले काहीँ।
बुढालाई मोमोसोमो ल्याएर खुवाइदियो भने अस्ति चाहिँ पकौडा ल्याइदियो। अब हिजो राति आइपुग्यो, फुर्सदै थिएन। अनि म फुर्सद भयो हिजो उतै बस्थेँ, अनि त्यसपछि भ्याइनँ भएर राति आएको भएर अब घर पनि मिलाउनु पऱ्यो नि त। राति नै बढार कुढार गरेर सबै फेरि अहिले उठाइदिएर हिँडेको। ल गएँ ल, ल बाई बाई।
ल ल, कहिले काहीँ फोन गर्दै गर्नु।
गरिहाल्छु, तिमीलाई त गर्ने होइन, अरू कसलाई गर्नु छ र यहाँ?
दसैँमा आउने कोसिस गर्नु होला अब। ल।
अफिसको हालखबर सोध्नु, आफ्नो कामको लागि गर्नु।
ल, आफ्ना मिल्ने साथीहरू कोही विदेश जाने, कोही नाम निकालेर बाहिर निस्किने, अनि आफू चाहिँ यही कमिला कमिला भएको घरमा बसेर साग पकाउनु पर्ने दिन आउँछ। के गर्नु, मेरो चाहिँ जिन्दगी यसरी बित्ने हो। दिन आउलान् होइन? अनि म दिनदिनै घुम्न जान्छु म त, ए हुम्ला जुम्ला मुगु कर्णाली। मुवालाई दुईचोटि चढाइसकेँ मैले। एकचोटि चाहिँ त्यही पत्थरीको अपरेसन गर्ने बेला गएको थिएँ, अनि उहाँको भर्खर एमएमसी कलेजमा भर्खर जारी सुरु भएको थियो नि त, त्यही भएर उहाँ अपरेसनकै दिन फर्किनु भएको थियो। अनि म हेर्नु त, म हतपति ऐया र आथा किन भन्दिनँ भन्दाखेरि भोलिपल्ट अपरेसन भएको भोलिपल्ट त्यहाँबाट त ऊ गरिदिइहाल्छ, डिस्चार्ज गरिदिइहाल्छ होइन।
भोलिपल्ट अघिल्लो दिन अपरेसन भए, भोलिपल्ट घाउ समाउँदै म यता र उता बिलसिल नतिरे नै एक दुईवटा औषधि किन्नुपर्छ क्या, औषधि किन्न यताउता जाने। अनि मुवा पनि हुनुहुन्थ्यो हुन त। अनि त्यहाँबाट उहाँ एयरपोर्ट गएर टिकट काटेर अनि फेरि यता सिमरा आएर अनि सिमरा फेरि लिन पुग्नु भएको थियो। अनि सिमराबाट बिस्तारै आएको। हतार हतार गरेर मैले यहाँ माम पकाइसकेँ अनि यहाँ रायो सागमा तर्लङ्ग झोल हालेर तरकारी पकाइसकेँ र म खाँदैछु एप्पल। र अहिलेसम्म एकजना त बिहान उठेर सुतिसक्नु भएको हो, उता बेडबाट लड्नुहुन्छ भनेर उहाँलाई चाहिँ अहिले भुइँमै लगाइदिनुपर्छ क्या, फेरि हिँडिहाल्नुहुन्छ। अनि यहाँ अर्को अझैसम्म उठ्नु भएको छैन। Hello, good morning and namaste everyone. Welcome back to Shivansh Family Vlog. This is me, your dear 10 years Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस् म जस्तै। त्यसपछि आएर भिडियो लास्टसम्म हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस् होइन। अनि साह्रै मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्। अलिअलि मन पऱ्यो भने लाइक गरिदिनुहोस्, तर भाग्न चाहिँ नभाग्नुहोस्, भिडियो लास्टसम्म हेर्नुहोस् है। सो नयाँ साथी फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ भने प्लिज सब्सक्राइब my channel है। अनि ठिक छ, stay tuned and keep watching. मैले बाई भनेर गएँ होइन, ऊ बस्ने मामु बाबा नै वहीँ गएपछि अनि जाँदिनँ त। तिमीलाई त्यस्तो रुन मन लाग्यो? मैले पठाएको होइन के छोरो, बुझ न। तिमीलाई अर्सिकाले बोलाएको थियो, त्यो लाबुबुले हाने कि पनि तिमीलाई, तर तिमी उठेनौ, तिमी त्यस्तो निन्द्रामा थियौ। अनि सर पनि निन्द्रामा हुनुहुन्थ्यो, सरलाई पनि बोलाएको। सर त झन् के। गुड मर्निङ। हेर्नु न मामुलाई कुटेको देखाएको, हेर्न भाइलाई। अब तँलाई आएर कुट्छ अरे भाइले।
यत्रो रोएर कुनै पर्यो।
कति माया गर्छ मामुलाई।
तर म अझै पुग्छु। हजुरले चाहिँ ममा गर्दो रहेछ।
किन बाबा? तँलाई सबभन्दा बढी मैले पृथ्वीमा सबभन्दा बढी माया गर्ने तँलाई हो, अनि अलिकति एक थोपा कम चाहिँ भाइलाई हो।
काटेको हजुरले चाहिँ ममा गर्दो रहेछ। अहिले भयो।
भाइलाई विश्वास लागेन। भर्खर मामुलाई कुटिया छ अनि भाइले कसरी विश्वास गरोस्। I love you मेरो छोरो, I love you, I love you. यता हेर त शिवांश, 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 यता हेर्छु नि एकचोटि। सानो हजुर अर्सिकालाई मिस गर्छौ? गर्छौ कि गर्दैनौ?
के भने?
मिस गर्छौ कि गर्दैनौ? मिस भने क्या अर्सिका नभएर खेल्ने साथी नै भएन भन्ने खालको तिमीलाई फिल हुन्छ कि हुँदैन?
के भने?
घरभित्र मैले लिएर गएँ भनेर रिसाएर बम बम भएर मलाई बाहिर घुमाउन लिएर हिँड भन्ने मान्छे यहाँ। Here is mister Sarvagya Ghimire. आँखा चिमिरे। प्रकृति घुम्न पर्यो अरे, प्रकृति हेर्न पर्यो अरे। ऊ जाडो भयो कि भएन? हावा चल्यो कि चलेन? अब कहाँ घुम्छौ छोरो? सानै, ए सानै, यहाँ हेर न, अब कहाँ घुम्छौ सानै? ए सानै, कहाँ घुम्छौ?